यदि कोही साथीभाइहरू इन्डोनेसियामा डाइरेक्ट एजेन्ट मार्फत होइन टिकट काटौँ भिजा लाग्यो जाउँ भन्ने सोचिरहनु हुने साथीभाइहरूलाई त एकदमै बबालै स्पेसल हुनेवाला छ है। हेलो एन्ड नमस्ते साथीहरू सबैजनालाई। आज चाहिँ हामी इन्डोनेसियाको बालीमा रहेको नुसा पेनिडा भन्ने ठाउँमा चाहिँ बोटिङ गर्ने क्रममा समुद्रको किनार छेउमा छौँ हामी। हेर्न सक्नुहुन्छ यता पनि बबाल बबाल यो चाहिँ संस्कृतिले भरिपूर्ण, हाम्रो नेपाल जस्तै खतरा संस्कृतिले चाहिँ भरिएको देश रहेछ। नर्मल्ली बाटोहरूमा घरहरू पनि पुरै झिँगटीको टाइलहरू बढी चाहिँ फोकस गरिएको रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ यतातिर बोटिङहरू छ भने हामी चाहिँ यहाँ टक्क टिकट पनि हाम्रो यहाँ बोर्डिङ पास यहाँ रहेको छ। समबु हिल्स फास्ट बोर्ड भन्नेमा चाहिँ हाम्रो टिकट काटिदिएको छ। थाहा नहुन सक्छ तपाईँहरूलाई, म आज सरसर्ती अलिअलि केही आफूले जाने बुझेको तपाईँलाई बताउन चाहन्छु। यतातिर लागौँ, हामी चाहिँ अहिले वेटिङ टाइममा छौँ। अब पुरै बोटहरू हिँडिरहेछ, देख्न सक्नुहुनेछ। मौसम पनि यस्तो सफा क्लिन छ है। यहाँको टेम्परेचरको कुरा गर्नुपर्दा त्यही 20-21 डिग्री भनेको एकदमै पर्फेक्ट, लगभग नेपालमा दसैँ तिहार पछिको मौसम जस्तो एकदमै चिसो हावा चलिरहेको छ। गर्मी छैन, जाडो पनि छैन। यस्तो मजाको सिजन, यस्तो मजाको ट्राभलिङ बेला रहेछ यो। यति धेरै पर्यटकहरू विश्वको यति धेरै ठाउँबाट चाहिँ नुसा पेनिडा लगायत इन्डोनेसिया त अहिले बाली भनेर तपाईँहरूले अनलाइनमा पनि धेरै प्याकेजहरू पनि देख्न सक्नुहुन्छ। प्याकेजमा आउनेहरूलाई त अब हामी प्याकेजमा आएको छौँ, चारजना साथीभाइहरू आएको छौँ। दाइ एकजना हुनुहुन्छ हाम्रो, एकजना क्यामेराम्यान सिद्धार्थ दाई, पुरुषोत्तम दाई र हाम्रो भीम दाई यता बसिरहनु भएको छ शीतलमा। हेलो गाइज, ल नमस्ते है सबैजनालाई। फेरि पनि हामी चाहिँ चारजना आएको होइन त, टक्क मजा भइरहेछ नि भीम दाई?
हो, ठिक छ भाइ, ठिक छ एकदम।
कस्तो फिल भइरहेछ? थकाइ लागिरहेछ भन्नुहुन्छ, के छ अहिले?
I'm tired यार।
प्लेनको यात्राले गर्दाखेरि
प्लेनको यात्रा होइन, थाइल्यान्ड बसियो, काठमाडौँबाट डाइरेक्ट हामी चाहिँ थाइल्यान्ड आयौँ। थाइल्यान्डमा 5-5.5 घन्टा चाहिँ ट्रान्जिट पछि त्यहाँबाट हामी फेरि उडेर इन्डोनेसिया बाली आइपुगेका छौँ होइन त। बालीमा आज बस्छौँ, भोलि बस्छौँ। 25 तारिक यहाँबाट हामी सिङ्गापुरको लागि निस्कन्छौँ होइन त। ल सिङ्गापुर पनि जानुपर्छ। आज चाहिँ इन्डोनेसियाको बालीमा अवस्थित नुसा पेनिडा भन्ने चाहिँ समुद्रै भनौँ न यो होइन, समुद्रमा समुद्री टापु भनौँ। यो अहिले समुद्र देखिएको छ, पर गएपछि त्यो हामीले भिडियोमा भाइरल देखिरहेका छौँ नि, एकदम हेर्दै जाउँ जाउँ लाग्ने खालको के रहेछ त हामी पनि बुझौँ होइन त।
ल अब हामी प्रस्थान गरौँ।
ल ल समग्रमा यहाँको कल्चरहरूको बारेमा तपाईँलाई कस्तो लाग्यो दाइ? अलिकति छोटो।
ए धेरै ठिक छ, नेपालको जस्तै एकदम ट्रेडिसनल यताको भवनहरू सबै।
झिँगटीको घरहरू होइन, अग्लो घर अहिलेसम्म देख्न पाइएको छैन होइन त।
अब बाँकी कुरा घुम्न बाँकी छ।
अब बाँकी सामुद्रिक यात्रापछि।
सानो सानो एकदम बवाल खालको घरहरू। ल हामी अब बोटको लागि प्रस्थान गर्दैछौँ। हाम्रो बोट आइसकेको छ, अब हामी बोटतिर लाग्दैछौँ है त। ल लागौँ, के के छ बाटोमा सरसर्ती देखाउँदै जानेछौँ। बोटको लागि लाइनमा यहाँ टिकट स्क्यान गरेर भित्र गइनेछ। त्यसपछि हाम्रो आफ्नो आफ्नो सिट नम्बरमा बोटमा बसेर चाहिँ प्रस्थान गरिनेछ। यहाँ टिकट स्क्यान हुँदो रहेछ। यसरी आउँदै हुनुहुन्छ भने नुसा पेनिडामा यसको आवश्यक पर्ने रहेछ है, बोट चढ्न, भित्र जान। म यहाँ बोटको लागि स्क्यान गर्न दिँदैछु। Thank you. हामी गेटबाट भित्र छिरेका छौँ। हामी चारजना सँगसँगै बसौँ है, चारजना सँगसँगै बसौँ। यहाँ फेरि हामीसँग आजसम्म सिम लिया छैन, वाइफाई पनि छैन। यदि छुट्यौँ भने हामी सायद अल्मलिनेछौँ, कता जाने के जाने भनेर। हिजो एयरपोर्टमा पनि अलिअलि छुटिएका थियौँ, न वाइफाई छ न मोबाइल पनि अफ छ, कसरी भेट्ने हिजो चाहिँ। ल यहाँबाट हामी नुसा पेनिडा बोटिङको लागि निस्किँदैछौँ है त। ल हाम्रो 23 नम्बर खेलाडी नुसा पेनिडाको लागि पहिलो गोल गर्नको लागि अघि अघि दौडिन चाहनुहुन्छ। यसरी अघि अघि नदौडिनु होला।
पछि पर्ने साथीभाइहरू फेरि गोल हान्न नसकेर थाकेर घर जान्छु भन्न थाल्छन्। म चाहिँ अलिक क्यामेरामा कम देखिनेवाला छु, किनभने मेरो चाहिँ आफ्नै मोबाइलबाट खिचिरहेको छु। दाइहरूलाई दुःख दिन पनि कति दिनु, दाइ समाइदिउँ भन्यो भने समाइदिनु त दाइ भन्यो भने पनि झर्को माने जस्तो गर्छन्। त्यो भएर म अलिक कम देखिन सक्छु साथीहरू। मलाई बेला बेलामा दाइहरूलाई अब रिसाए पनि देखाइदिनुहोस् भन्न।
जहाजहरू आउने गरी फोटो खिच्नुपर्छ एउटा।
जहाजहरू आउँछ, चिन्ता नगर्नुहोस्। हामी यो पुल तरेर जाने क्रममा छौँ। बोट पनि मजा मजाको हुँदो रहेछ सायद। यसलाई त सानोतिनो हामीले अब हाम्रो भाषामा जहाजभन्दा पनि फरक पर्दैन। सायद हाम्रो केपी ओली प्रधानमन्त्रीज्यूले पनि यस्तै खालको बोट नेपालमा ल्याउने कुरा गर्नुभएको थियो होला होइन?
यस्तो चाहिँ चल्छ नारायणी।
नारायणीमा चल्छ। यो बोट चढेर जानेवाला छौँ हामी।
हाम्रो सरलाई नि हो।
मजा भने यो हो, यो हो। ट्याक्क बोटको छतमा होइन। ओइ कस्तो फिल भइरहेछ? स्वर्ग गएको फिल भइरहेछ। ओ भीम दाइ, बबाल है बबाल। बोटको छतमा छौँ हामी अहिले। दाइहरू यहाँ हुनुहुन्छ, ट्याक्क लाएर हाम्रो दादा यहाँ हुनुहुन्छ। ट्याक्क सिपको छतमा बसेर पानीमा यस्तो दौडिरहेछौँ समुद्रमा कि मजा भनेकै यही हो ल। यो फिलिङ्स, यो भाइब्स होइन सधैँ कहाँ आउँछ यार यसरी। Just chill guys. Oh guys, कस्तो मजा आउने रहेछ है।
रोपे कपालै उडाउला भन्ने डर।
हाम्रो दादाको रुपियाँ कपालै उडौला भन्ने डराइरहेको छ नि यहाँ। यस्तो मजा आउँदो रहेछ कि यो समुद्रको छाल यहाँ हेर्नुहोस्, हामी बोटको छतमा छौँ है। यति मजा आइरहेछ कि यस्तो मजा, यो भाइब्स। ल है हामी आइपुगेका छौँ समुद्रको किनारा किनारामा आइपुगिसकेका छौँ हामी। हेर्न सक्नुहुन्छ बबाल। हेर्नुहोस् यो चाहिँ होटलहरू हो यहाँको। अब लगभग स्टपै भइसकेको छ समुद्र। हामी साइड लाउँदैछौँ। हेर्नुहोस् यहाँको भ्युज सर र मैले एकचोटि देखाउन चाहेँ। चिल बबाल रमाइलो भयो।
सिटमा जाउँ, सिटमा।
ल अब हामी निस्क्यौँ है त।
Hello guys.
Hello guys, ल है हामी चाहिँ नुसा पेनिडा भन्ने ठाउँमा आइपुगिसकेका छौँ। भर्खरै बोटबाट झऱ्यौँ हामी, यही बोटबाट झर्या हो है। पानी चाहिँ पुरै निलो छ है, निलो पेट्रोल जस्तो। यस्तो रमाइलो चिल फिल गर्दै हामी चाहिँ बोटको छता बस्न पायौँ। लाइफमा फर्स्ट टाइम यसरी चाहिँ मजा लुट्न पाएका छौँ, त्यो पनि फ्रीमा होइन। फ्रीमै छता बस्नु पऱ्यो पाइयो भनौँ न, तल बस्नु पर्थ्यो भने छता बस्नु पाइयो। जस अब यहाँ के कसो छ, यहाँको वातावरण त एकदमै मजा आउने छ। सायद एक्सप्लेन गरेर साध्य पनि छैन, सकिँदैन, मजा आइरहेछ। अब यहाँ बाँकी कस्तो छ के छ, हावा बढी चलेर छता कपाल पुरै मिलाउनु पर्ने भइसकेछ।
यहाँ चाहिँ कति बजी आइज भने?
हेलो हेलो गाइजहरू, हामी चाहिँ अब यो ट्याक्क बोटबाट झरेर हाम्रो उहाँ गाइड हुनुहुन्छ सर है, युट्युबमा उहाँले चिन्नुहुन्छ भने from Indonesia, who's the person
From Indonesia.
What's your name?
केही Chama.
Jamal.
Okay,
Tell me about Indonesia.
tell me about Indonesia. Okay,
Okay.
focus on the drive and what is about Indonesia, please explain it.
अहिले एक्सप्लेन गर्नु पर्दैन, तिम्रो अगाडिपट्टिको भित्र
हामी चाहिँ यहाँ अब जाँदैछौँ ब्रोकन हिल भन्नु होइन कि के भने,
Broken sea.
Broken sea right,
Broken Beach and Angel Billabong.
Broken beach जाँदैछौँ हामी अहिले चाहिँ। त्यसपछि हामी आज चारवटा ठाउँमा जाँदैछौँ।
पहिला ब्रोकन ब्रिज जाँदैछौँ गाडीमा। लगभग नेपालको जस्तै जस्तै छ है बाटो चाहिँ, बाटो घाटो इन्भाइरोमेन्टहरू जस्तो लगभग लगभग 95% चाहिँ होइन त दाइ, यत्तिकै हो। नेपालमा नि गर्मीमा गर्मी पनि ठिक ठिकै हुने, शीतल छ तर है।
तर यहाँ शीतल छ धेरै।
यो दायाँ बायाँको साइडहरू हेर्दा जस्ट हामीलाई पनि लागिरहेछ नेपालमै छु जस्तो फिल भइरहेछ। हामी चाहिँ अहिले
अनि टुरिस्टले गर्दाखेरि अलिकति
गाडीमा छौँ, गाइडले हामीलाई गाइडिङ गर्दै गाडीमा लिएर गइरहनु भएको छ।
पछिल्लो समय टुरिस्ट
जे होस् मजा आइरहेछ, यतिको इन्जोय सायद फेरि पनि गरिएला नगरिएला, तर जे होस् मजा आइरहेछ।
वर्षको एकचोटि आइन्छ।
यहाँको बाटोहरू, यहाँको इन्भाइरोमेन्टहरू, डाँडा काँडाहरू लगायत वन जङ्गलहरू, गाई पनि देखिएको छ उहाँ। तर प्रायः जसो यहाँ गाडी चल्ने भनेको चाहिँ लगभग 80% भन्दा माथि चाहिँ 7 सिटर गाडीहरू लाइक अगाडि देखिरहेको छ नि, त्यस्तो गाडी मात्रै छ।
अनि हिन्दू मठ मन्दिरहरू सबै ठाउँमा
हिन्दू यहाँ पनि देखियो है, बजरङ्ग बली, बजरङ्ग बलीको हाम्रो राधा कृष्णको ठुल्ठुला बाटाहरूमा चाहिँ शालिग भन्दा पनि त्यो एकदम बबाल के लगभग शहीद गेट बनाइन्छ नि नेपालमा हाम्रो, त्यो टाइपको चाहिँ ठुल्ठुला चाहिँ देवी देवताहरूको चाहिँ धार्मिक हिन्दू राष्ट्र पनि, हिन्दू पनि धेरै रहेछ।
कृष्ण राधा कृष्णको फोटो धेरै शालिगहरू हुन्।
हिन्दू राष्ट्र हो कि मुस्लिम राष्ट्र हो, तर हिन्दूहरू पनि
मुस्लिम हो,
तर
धेरै नै भएको ठाउँ हो।
मुस्लिम, तर बालीमा 90% हो।
हामी बसे
मुस्लिम कन्ट्री हो तर हिन्दूहरू धेरै नै रहेछ। बालीमा चाहिँ 90% समथिङ चाहिँ हिन्दू रहेछ भन्ने कुरा हिजो हामीले ड्राइभरलाई सोधेका थियौँ ट्याक्सीमा।
हाम्रो ड्राइभर पनि हिन्दू नै हो, बालीमा रहेछ।
सो गाइज हामी जाँदैछौँ, बाटो यस्तै हो, तपाईँहरूलाई बोरिङ होला। अब चाहिँ हामी केही समयपछि त्यहाँ पुगेपछि यस्तै नै छ बाटो, वन जङ्गल दायाँ बायाँ।
त्यही त हो, हनुमानको राज्य हो।
फेरि पनि हामी नेक्स्ट पार्टमा तपाईँहरूलाई यहाँबाट ओर्लिएपछि तपाईँहरूलाई देखाउनेछौँ। र बाटोमा त्यस्तो केही रमाइलो केही चिजहरू आयो भने हामी हाल्दै जानेछौँ है त। स्पेसली कोही इन्डोनेसिया बाली आउँदै हुनुहुन्छ भने यो भिडियो स्पेसल हुनेवाला छ। तपाईँहरू चाहिँ बिना गाइड आफू चाहिँ अलमलमा परिन्छ कि कहाँ जाने कता जाने भन्ने सोच्ने साथीहरूले चाहिँ यो भिडियो हेरि नै हाल्नुहुनेछ पक्कै पनि देख्नु भएपछि, र मन परेमा सेयर पनि गर्नुहुनेछ है त। ल, thank you so much for watching.
युट्युबलाई सब्सक्राइब पनि गर्नु होला।
हामी टु बी कन्टिन्यू है, युट्युबलाई सब्सक्राइब त आएपछि मन परेपछि गरि नै हाल्नुहुनेछ है त। ल है गाइज, हामी चाहिँ अब ट्याक्क गाडीबाट झऱ्यौँ। झरेपछि हामी क्र्याक बिच भन्दो रहेछ यसलाई। यहाँबाट हेर्दै यस्तो मजा आइछ, चिसो हावा आइरहेछ हामीपट्टि। यहाँ हाम्रो दाईहरू पनि हुनुहुन्छ है, हाम्रो गाइड सर पनि हुनुहुन्छ। यस्तो मजा आइरहेछ है। यताबाट यता जाने भन्ने कुरा भएको छ, हेर्दै जाउँ। Let's see.
यो चाहिँ हाल्ने भिड
कस्तो कान बन्द भयो जस्तो भयो यार मेरो।
छाल आउने ठाउँ रहेछ क्या यो चाहिँ।
समुद्रको त्यो हावाको उसले होला कान कस्तो बन्द भइरहेछ यार। ल ओके, यहाँ विदेशीहरू व्यापक हुने ठाउँ रहेछ यो। हामी चारवटा ठाउँ घुम्नु छ, अब यो चारवटा ठाउँ भ्याइन्छ भ्याइँदैन हेर्नुहोस्। ल यो जाने बिचको क्र्याक बिच भन्छ यसलाई। सायद समुद्रले चाहिँ समुद्रको छालले यसरी काटेको पहाडको टुक्राहरू यहाँ बिचमा पनि आइसकेको छ। म देखाउँछु, यस्तो बवाल सिन छ त। ल हामीले सायद हेर्ने गरेको भिडियोहरूमा भाइरल यही नै हुनुपर्छ सायद, यही होला। बवाल छ है साथीहरू, हेर्नुहोस् त बवाल, यस्तो चिसो हावा है। त्यहाँबाट ठ्याक्क यो पहाडलाई च्यातेर ब्रोकन बिच भन्छ त्यहाँ आएर इन्डिङ छ। छालको बहावले यो पहाडलाई कोरेर यस्तो एउटा बनाएको छ। रमाइलो छ है। अब हामी यहाँ एकछिन फोटोसोटो खिच्छौँ के छ भने त्यसपछि यहाँको एरियाको समग्रमा सबै विदेशीहरू हो यही हेर्न आएको।
उहाँ गएर फोटो खिच्नुपर्छ।
यो दुलोदेखि उता देख्दैन ल, म यहाँ टक्क बस्छु, यहाँ रहेछ फोटो खिच्नु। यहाँ बस्दा नि
बवाल छ है साथीहरू। ल त्यो भ्युज हेर्नुहोस् त, सेतो छाल।
This is area Angel Billabong.
Which one?
This is area Angel Billabong.
Oh my God, so sweet. पुरै पेट्रोल जस्तो पानी छ हेर्नुहोस् त, निलो पानी के, यो त अचम्मै लाग्यो साँच्चै अचम्मै, निलो छ हेर्नुहोस् त। यो आएको छाल पुरै व्हाइट कलरको होइन, कति गहिरो होला यहीँ समुद्र। ल है गाइस हेर्नुहोस् त कस्तो रमाइलो छ यहाँको दृश्य, हेर्दै मजा आउने, लोभ लाग्ने होइन।
एकदम रमाइलो छ होइन, स्वर्गको एउटा टुक्रा चाहिँ।
प्रकृतिले वरदानै दिएको ठाउँ हो यो मान्छु म। स्वर्गको टुक्रा चाहिँ छ ल। मभन्दा पनि राम्रो रहेछ यार यो ठाउँ। भीमदाई यो ठाउँ त यार मभन्दा पनि बवाल राम्रो रहेछ त यार। म राम्रो कि यो ठाउँ राम्रो हो दाइ?
उस्तै उस्तै हो।
उस्तै उस्तै हो। मैले त म राम्रो भन्नुहुन्थ्यो भीम दाइले यार, मभन्दा राम्रो त यो ठाउँको view पो रहेछ यार।
ए brother, you're not going there.
आमामा हेर्नुहोस् त। ल है साथीहरू हेर्नुहोस् त यहाँ कस्तो मजाको मान्छे नै बगाउने खालको यहाँ डेन्जर बेला बेलामा हुँदो रहेछ।
आउँदैछ है, आउँदैछ ल।
आइपुगेको छौँ, एकछिन हेर्नुहोस् है। यो टाइम कुर्नु पर्ने रहेछ है साथीहरू।
你老婆哪里啊？
आइरहेको छ, यहीँ आउँछ। एकदमै चलिरहेको छ यो ठाउँमा। हेर्नुहोस् फेरि आउँदैछ छाल, आइरहेको छ हेर्नुहोस् है। त्यति पर भएको समुद्रको छाल हेर्नुहोस् त, यहाँसम्म आएर यहाँबाट पानी फर्केर बगेर जाँदैछ ल। यस्तो खतरा छ ठाउँ हेर्नु। विदेशीहरूको एकदम पर्यटकीय क्षेत्र। मान्छे छाल ए मैले त खिचेकै छु त, मेरोमा खिचेकै छु त,
खिच्यो त्यो छाल खिच्न सक्यो?
खिच्यो। छालले बनाएको यो छिया छिया बनाएको आएको छाल आउँछ यो पहाडमा ठोकिन्छ। हेर्नुहोस् त हामी अघि उयो पहाडमा थियौँ भने अहिले वल्लो पहाडमा आइसकेका छौँ। छाल आउने ठोकिने माथिसम्म यहीँ बसिरह्यो भने बेला बेलामा यहीँसम्म आउँछ। छालले यहीँसम्म भिजिरहेको छ।
यहाँ बसेर फोटो आउँछ हेर्छ।
यो छाल आएको हेर्न चाहिँ जो टाइम कुर्नु पर्ने रहेछ है साथीहरू।
你老婆哪里啊？
आइरहेको छ, यहीँ आउँछ। ओ यहीँसम्म भिज्यो ल, पानी आएरै मोबाइलै भिज्यो यार। यस्तो मजा आउँछ ल यो टाइमको लागि चाहिँ। सितिमिति जहिले आउँदैन, आएपछि ल हेर्नुहोस् रिक्स छ यहाँनिर बस्नलाई, यहाँ बस्नलाई रिक्स छ पुरै। हेर्नुहोस् यस्तो मजा आइरहेछ कि हेर्नुहोस् पानीले भिजाइदिइसक्यो मलाई, आइरहेछ अझै पनि। ल हेर्नुहोस् पछाडि, ओ my God, यही हो नि त यो हो, जति बेला नि आउँदैन है यो चाहिँ एकदमै लक्कीलीले मात्रै भेट्छ यो मोमेन्ट। हेर्नुहोस् यो मोमेन्टको लागि हामी पनि धेरै बेर यहाँ वेट गऱ्यौँ। हेर्नुहोस् पर उम्लिरहेछ पुरै, ल हेर्नुहोस् पानीले पुरै भिजिसक्यो, मोबाइल पनि भिजेको अवस्था छ। हेर्नुहोस् त्यही हो यहाँको पेरिङ्गाटन, यो ठाउँको नाम चाहिँ पेरिङ्गाटन। हामी यहीँसम्म आएर लगभग भिज्ने अवस्थामा आउँदैछ। हेर्नुहोस् पछाडिको सिन, हामी यहाँ छौँ भने यहाँ बस्न पनि धेरै बेर दिँदैन रहेछ, छालले माथिसम्म उम्लेर आएर बगाएर लान्छ भनेरै। एकैचोटि तपाईँको यो छालको लागि हामी वेटिङमा फेरि पनि बस्यौँ है त। आइसक्यो, मिलिसकेको छ लगभग। त्यहाँ भरिँदै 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 आएपछि उताको बाबुले ल्याएर ड्याममा हानिरहेछ, यहाँसम्म मजाले भिजिँदो रहेछ है।
हो हो हो।
आइरहेछ है साथीहरू। त्यतातिर नजानुहोस्, धेरै डेन्जर ठाउँ हो यो, डेन्जर हुन्छ भन्ने कुरा गरिरहनु भएको छ यहाँको गाइडहरूले। ओके, अब हामी बिस्तारै अर्को ठाउँतिर लाग्छौँ। हेर्नुहोस् न यो सिन कस्तो मजा आयो कि। ल है गाइज, हामी चाहिँ अब नरिवलको पानी खाने विचारमा छौँ। यहाँ हेर्नुहोस् त, यहाँ समुद्रको छेउमा त्यही अघिको छाल आइरहेछ, आउने कन्टिन्यू छ। यो चाहिँ पानी पनि कति हो, खान सकिन्छ सकिँदैन, let's try. हेर्नु त कत्रो नरिवल छ यहाँ, उहाँले काटेर दिँदै हुनुहुन्छ। नरिवलको पानी खाने ठाउँ रहेछ यहाँ चाहिँ। Let's try. जस्तो काँचो नरिवलको टेस्ट सेमै छ है, तर छुट्टै छ, मजा आउने खालको छ।
खान पाउनु मिल्ने रहेछ त्यो।
यस्तो मजा आउँछ कि खान।
त्यो फुक्ने भने त लास्टै मिठो हुन्छ नि। त्यो त महँगै रहेछ यार। 1 2 3 4 3।
यो खाएर पानी खानेवाला छु है त म। लेट्स यो पानी खान लागेको नरिवलको हेर्नु, पानी यति धेरै हुँदो रहेछ कि लगभग एक पाथीभन्दा बढी छ।
भित्रको त यति
सासै फेर्न नसक्ने ऊ भइसक्यो। हेर्नुहोस् त यहाँनिर यो खाइसक्दा कत्रो होला हौ भुँडी भीम दाइ।
मैले तानेको देखाउँदैछु।
यो त भीम दाइ भन्दा ठुलो हुन्छ भुँडी यो आयो भने मेरो। Let's see है त च्यालेन्ज। ल हामी चाहिँ अहिले लिङ्किङ बिच भन्ने नेक्स्ट हाम्रो ट्रिप लिङ्किङ बिच भन्ने ठाउँमा आइसकेका छौँ। यहाँ चाहिँ एकदम रमणीय, एकदम लाइटली सन लागिरहेको छ, लाइटली घाम है। यहाँबाट हेर्दाखेरिको मजा नै बेग्लै। अब म तपाईँहरूलाई यहाँ मेन यहाँ देखाउँछु लिङ्किङ बिच। हेर्नुहोस् त कस्तो बवाल छ यहाँ। समुद्र आएर यो पहाडले चाहिँ रोकिएको ठाउँ छ। ल यो पहाडको कारणले उतापट्टि साइडमा मान्छेहरूको बस्तीहरू, यहाँ चाहिँ पर्यटकको लागि घुमफिरको लागि विशेष ठाउँ बनेको छ यो। र मेन लिङ्किङ बिच भनेको चाहिँ सायद यही नै होला है।
खेल्न मिल्ने रहेछ त स्पिड बोट
यहाँ मान्छेहरू तल यहाँ पनि गएर ऊ त्यहाँ पनि जान मिल्थ्यो नि यार, कसरी यहाँ तल गएर मान्छेहरू स्विमिङ गर्ने।
खेलिरहेको के
This place we are not going.
A त्यहाँ जाने ठाउँ
Finally ल है गाइज, हामी चाहिँ फेरि अर्को ठाउँमा आइपुगेका छौँ। समुद्रको छेउछाउ ट्याक्क किनारामा पौडी खेल्ने, इन्जोय गर्ने, रमाइलो गर्ने, सबलाई आफ्नै बिन्दास तालमा छन्, कसैलाई कसैको केही पनि मतलब छैन। ट्याक्क स्विमिङ, हामी पनि एकैछिनमा स्विमिङ गर्नेछौँ। त्यसपछि धेरै टाइम पनि छैन, हामीलाई लिन आउने बोट पनि टाइमको टिकट काटिसकेका हुन्छ। फेरि पनि हामी आउँदैछौँ। ल ओ भीम दाइ, गाडी चलाउनु, अर्कोलाई बोलाउनु। ऊ त्यहाँ ऊ।
गाइज, हामी चाहिँ स्विमिङ पनि सक्यो, ट्याक्क पुरै नाङ्गै बुङ्गै हिँडिरहेको छौँ गाडीमा। ल उहाँ गाडी चलाइरहनु भएको छ, छैन त्यही टोइलेट माथि राखेर हिँड्यो नि त।
मेरो चस्मा ल्याउनु भयो तपाईँले?
म केही भन्नु छ चस्मा छुट्या अवस्थामा? ओ my God.